नर्सिङको कोठा 1100, आवेदन 10,000। कान्तिपुर, बिहिबार 1 पुस, थर्सडे डिसेम्बर 16, 2021। कान्तिपुर समाचारले भर्खरै एउटा नर्सिङ विषयको लागि पनि एउटा समाचार आफ्नो पत्रिकामा छापिसकेको छ। तपाईँको समय यता देखिसकेको छ कि नर्सिङको कोठा 1100, आवेदन 10,000। यो पछिल्लो समयमा सम्पूर्णलाई थाहा नै छ कि कोठा सबैभन्दा पहिला 45वटा विद्यालयमा अर्थात् 45वटा नर्सिङ कलेजमा भर्ना खुलेको थियो। त्यसपछि 15वटा कलेजहरू पुनः नपढाउन पाउने भनेर पुनः फेरि अर्को एउटा नोटिस आयो। त्यसपछि बाँकी जम्मा रहेका थिए 30वटा कलेज। 30वटा कलेजमा जम्मा बढीमा लग्यो भने एउटा कलेजबाट 40 जना लग्ने हो। 30 इन्टु 40 समथिङ पढाउन पाउने भनेको 30 भने चाहिँ समथिङ 1200 जना हुन्छ। अब अलिकति कुनै कलेजमा सम्पूर्ण कलेजमा 40 नै जना छ भन्ने पनि भएन नि त। त्यही भएर जम्मा रहेछ नर्सिङको कोठा 1100 जना योपालि है। यहाँनिर देख्न सकिन्छ कि कोठा भनेको 1100 छ। अब विद्यार्थी भनेको कति पुगे? 10,000 पुगे। अब यति ख्याल गर्नुहोस् कि 10,000 भागा 1100 गर्नुहोस्, एकजना विद्यार्थीले चाहिँ कतिजनालाई फाल्नुपर्ने रहेछ त। हुन त यो नाम निकाल्नको लागि यसरी नै क्यालकुलेसन हुन्छ भन्ने कुरा त छैन। यो नाम निकाल्नको लागि पनि कति जिपिए भएकोले निस्किन्छ के हुन्छ भन्ने कुराहरूमा पनि अलि जे होस् कन्ट्रोभर्सियल कुरा छ। यसमा चाहिँ यति कुरा ढुक्क हुनु पर्यो कि सामान्य नाम निस्किनको लागि 8 कक्षाको मार्कसिटलाई पनि अलिकति ख्याल गर्ने भएकाले आफ्नो 8मा कति नम्बर आएको छ, त्यसै गरी आफ्नो 10को जिपिए मेरो सपोज मेरो 4 छ, 8मा पनि मेरो 80 90 छ भने चाहिँ उसको नाम निस्किने 100% चान्स हुन्छ है। किन भन्दाखेरि उसको जिपिए नै अलिकति बढी छ। र अर्को कुरा कस्तो पनि हुन्छ भन्दाखेरि मेरो 8मा चाहिँ अलिकति 60 70 यति छ र 10मा पनि मेरो 3.50 60 यति जिपिए छ भने पनि अब अर्को कुरा त्यो कलेजमा फर्म भर्ने विद्यार्थीहरूको कम्पिटिसन कति छ भन्ने हुन्छ कि त्योमा भर पर्छ। यदि त्यो कलेजमा फर्म भर्ने जसो मानौँ त्यो जिपिए भन्दा माथिल्लो छैन भनेपछि त मेरो एक नम्बरमा नाम निस्किने चान्स भयो नि त। यदि मेरो 3.63 जिपिए छ, त्यो जिपिए भन्दा माथिल्लो जिपिए भएको विद्यार्थीले यदि मैले भरेको कलेजमा फर्म भरेन भने मेरो नाम निस्किने चान्स 100% भयो नि त। अब अर्को कुरा कस्तो भयो भन्दाखेरि मेरो 3.95 छ, 10मा 3.95 छ, अरू त्यो कलेजकोमा कोठा सपोज स्कलरसिपको लागि 4वटा कोठा छ भनेपछि अब 4 4 जिपिए भरेका 4जना मात्रै विद्यार्थीले भर्यो भने त मेरो 3.95 भएर पनि म गएँ नि त। यो कुराले अलिकति असर गर्ने हुनाले अलिकति 8 र 10को मार्कसिटमा नम्बर कति छ र त्यो स्कुलमा फर्म भर्ने विद्यार्थीहरूको जिपिए कति छ त, यो कुराले गर्दा चाहिँ अलि फरक पर्न जान्छ। र यसै गरी अरू आफ्नो कोठाहरू छ भने पनि अलि सहुलियत कोठाहरू जस्तै हाम्रो समावेशी कोठाहरू छ, तिनीहरू कोठाले गर्दा पनि अलिकति फरक पर्न जान्छ। र खुल्लामा भएपछि अलिकति कम्पिटिसन चाहिँ म्याक्सिमम हाई हुन्छ हुन त योपालि। त्यही भएर चाहिँ अलिकति यस कुराहरूले पनि ख्याल गर्ने भएकाले सम्पूर्ण विद्यार्थीहरूको चासो मेरो जिपिए कम छ बढी छ, मेरो नाम निस्किन्छ निस्किन्छ भन्ने कुराहरूमा पनि एकदमै म्याक्सिमम कुराहरू भएकाले मैले यो सामान्य कन्फ्युजन क्लियर गरेको। आफूले पनि त्यो कलेजमा फर्म भरेको आफ्नो जिपिए र अरू विद्यार्थीले फर्म भरेको जिपिएको आधारमा तपाईँको चाहिँ नाम निस्किने चान्स अथवा ननिस्किने चान्स रहनेछ। मेरो यति जिपिए छ उति जिपिए छ भन्नेमा भन्दा पनि अरूको कति छ त त्यो कलेजमा फर्म भर्ने जिपिए, त्यो आधारमा चाहिँ तपाईँको नाम निस्किनेछ। यसलाई अलिकति ख्याल गर्नुहोला। र भर्खरै आजै बिहान भर्खरै 1 घन्टा जति भयो मैले चाहिँ यो भर्खरै कान्तिपुरबाट मैले फोटा खिचेर राखेँ। अलिकति यसमा क्लियरिटी भएन है, त्यही भएर चाहिँ अब यसको मतलब मैले तपाईँले यही नोटिस सम्पूर्ण यही नोटिस कान्तिपुरको समाचारको मैले समाचारलाई नै मैले फोटा खिचेर अलिक सानो सानो तरिकामा मैले एउटा पिडिएफ बनाएको छु। यहाँ अलिकति नबुझिने कारणले गर्दा यहाँभित्र अलिकति मधुरो टाइपमा देखिएका कारणले गर्दा मैले त्यो पिडिएफद्वारा ओपन गरी तपाईँले के छ त यो नर्सिङको आजको नयाँ अपडेट है, त्यो अपडेटको बारेमा A to Z कुराकानी गर्नेछौँ, जसमा तपाईँले एकदमै ध्यान दिएर सुरुबाट अन्तिमसम्म भिडियोलाई स्किप नगरी हेरेर साथ दिनुहोला। र तपाईँले कुनै पनि कन्फ्युजन छ अर्थात् कुनै पनि समस्याहरू छ नर्सिङको विषयमा अर्थात् सिटिबिटीको कुनै पनि फ्याकल्टीमा अर्थात् लोकसेवाको विषयवस्तुहरूमा भयो भने तपाईँले तल एउटा कमेन्ट गर्नुहोला, त्यो कमेन्टको रिप्लाई गरिहाल्नेछु। र अर्को कुरा मैले तल मेरो डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्रामको लिङ्क पनि राखिदिनेछु। तपाईँले मलाई इन्स्टाग्राममा फलो र फेसबुकमा एड गरेर पनि मलाई सोध्न सक्नुहुनेछ। त्यो कुरामा खासै समस्या रहने छैन। म तपाईँको लागि हर सेकेन्ड सेकेन्डमा समस्याको समाधान गर्न तत्पर हुनेछु। अब आजको यो मुख्य विषयवस्तु भनेको कान्तिपुर समाचारले एउटा समाचार छापेको छ कि जसमा चाहिँ नर्सिङको कोठा 1100 आवेदन र 10,000 भन्ने छ। मुख्य टपिक्स भनेको हेडलाइन यो रहेको छ भने यो प्रकाशित भएको चाहिँ थोरै समय अघि हो। थोरै समय अघि प्रकाशित भन्दा पनि उसले आफ्नो पत्रिकामा प्रिन्ट गरेको समय चाहिँ थोरै अघि हो है, 1 घन्टा 1.5 घन्टा यस्तै भयो। आजकै समाचार रहेको छ। टुडे मैले ताजा अपडेट नै मैले तुरुन्तै देख्ने बित्तिकै मैले तपाईँको सामु मैले देखाउन खोजेँ। अब यसमा चाहिँ तपाईँको के छ मुख्य विषयवस्तु भनेको चाहिँ हाम्रो मुख्य हेडलाइन त यो नै भइहाल्यो। अब चाहिँ हाम्रो अर्को कुरा पनि तपाईँलाई थाहा छ कि कर्णाली र सुदूरपश्चिममा चाहिँ नर्सिङको स्कलरसिप पढाउने कलेजहरू छैन, जम्मा 5वटा हाम्रो ऊहरू मात्रै हो भन्ने कुरा पनि यसमा समावेश गरिएको छ। अब के के कुराहरू समावेश गरेको छ त, यसमा के भनेको छ त, यो नोटिसको पुरै भित्र यो समाचारको भित्र के के रहेको छ त, यो समाचार सुन्नको लागि र एकदमै तपाईँले समाचारको विषयवस्तु नछुटाउनको लागि यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर एकदमै साथ दिनुहोला साथीहरू। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँले मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। यता देख्न सक्नुहुनेछ कान्तिपुर, ऊ चाहिँ आफ्नो पत्रिकाको नाम चाहिँ कान्तिपुर रहेको छ। यो हाम्रो समाचार प्रकाशित अर्थात् सूचना यो प्रकाशन अर्थात् प्रिन्ट भएको समय भनेको पुस 1 2078 यानि कि थर्सडे डिसेम्बर 16 2021 मा रहेको छ। बाहिर अलिकति क्लियरिटी नभएका कारणले गर्दा मैले यहाँ चाहिँ त्यो नोटिसलाई नै मैले एउटा पिडिएफ फर्मेट गरेर तपाईँको सामु देखाउने कोसिस गरेको छु। यता देख्न सक्नुहुनेछ मेन हेडलाइन मैले बाहिर पनि देखाएको थिएँ, यता पनि छ। यसमा समाचार भनेको छ नर्सिङको कोठा 1100 आवेदन 10,000 भन्ने चाहिँ यसको हेडलाइन रहेको छ। अब के छ त यसको भित्र विषयवस्तुतर्फ लाग्नेछौँ हामी। यसको विषयवस्तुतर्फ देख्न सक्नुहुनेछ पुस 1 2078 सुदीप कैनी भन्ने एकजना व्यक्तिले यता राख्नु भएको छ। अब यसमा तपाईँले अर्को हेडलाइन पनि देख्न सक्नुहुनेछ, कर्णाली र सुदूरपश्चिममा पिसिएल नर्सिङ पठन पाठन गराउन शिक्षा संस्थाको मापदण्ड पुगेन है। अब हाम्रो जम्मा 7वटा प्रदेश थिए, प्रदेश छन् जसलाई पनि थाहा छ यो सामान्य कुरा है। 7वटा प्रदेशमा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पिसिएल नर्सिङको पठन पाठन गराउनु पर्ने जुन हाम्रो 100वटा आफ्नै बेड भएको जुन अस्पताल हुनुपर्ने छ त्यो चाहिँ नभएका कारणले गर्दा कर्णाली र सुदूरपश्चिममा पिसिएल नर्सिङको पठन पाठन हुने छैन। किन भन्दाखेरि यो हाम्रो 100 बेड भएका आफ्नै अस्पतालहरू भएको 100 बेड भएको आफ्नै अस्पताल छैन क्या यो कर्णाली र सुदूरपश्चिममा। त्यही भएर बाँकी रहेका 5वटा कलेजमा मात्र पढाइ हुने हो यो पालिबाट। तपाईँको नर्सिङ कलेजहरू अरू जो कोहीलाई थाहा छ कि अहिले 30वटा कलेजमा मात्र पढाइ हुनेछ नर्सिङ विषयवस्तु, जसमा कोठा भनेको चाहिँ तपाईँको चाहिँ फर्म भर्ने विद्यार्थी त टन्न पुगिसके, तपाईँलाई थाहा छ कि 10,000 पुगिसके, समथिङ 10,000 छ। कोठा भनेको 1100 समथिङ 1100 कोठा रहेको छ। अब चाहिँ त्यसमा पनि अलिकति राम्रो जिपिए निका भएको विद्यार्थीहरूको नाम निस्किने चान्स अलि बढी हुनसक्छ, कम जिपिए भएको पनि नाम निस्किँदैन भन्न चाहिँ सकिन्न र त्यो कम्पिटिसनमा भर पर्ने भएकोले तपाईँले अहिले नै त्यस्तो हार खानुपर्ने आत्तिने पर्ने कुरै छैन है त। अब यसको भित्र अलिकति म अध्ययन गर्छु, तपाईँले पनि अलिकति बुझ्दै जानुहोला। अलिकति जे होस् आजको विषयवस्तु बहुत इन्ट्रेस्टिङ र अलिकति जे होस् इम्पोर्टेन्ट पनि रहन जान्छ। किन भन्दाखेरि अलिकति यो नयाँ अचेल पिसिएल नर्सिङका एक त नोटिस नै अलिकति कमै मात्रामा आउने गर्छ, आए पनि अलिकति सिधै ट्रेनिङमा पढ्ने चान्स अलिकति बढी हुनसक्छ। अलिकति ध्यान दिनुहोला। काठमाडौँ प्रमाणपत्र तहमा पिसिएल नर्सिङ अध्ययन गर्न करिब 10,000 विद्यार्थीहरूले आवेदन दिएका छन् है। यो त अघि पनि थाहा भइसक्यो कि अहिले 10,000 जना विद्यार्थीले आवेदन दिएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले 30वटा शिक्षा संस्थाका लागि 1120वटा कोठा आह्वान गरेकामा मैले अघि नै भने कि समथिङ हाम्रो 1200 हुन्छ। 1200मा पनि कुनै कलेजमा कोठाहरू कम हुने कारणले गर्दा 30 इन्टु 40 गऱ्यो भने त 1200 भयो नि त, 1200 भयो। तर सबै कलेजमा 40वटा कोठा छ भन्ने होइन के, त्यही भएर चाहिँ कुनै कलेजमा कोठा अलिकति कम हुन पनि सक्छ, कुनै कलेजमा 30-35 पनि हुनसक्छ। यस्तै गरेर जो टोटल अहिले योपालि 30वटा कलेजमा भर्ना हुने विद्यार्थी भनेको तपाईँको कि यता देखेको छ कि तपाईँको यहाँ मैले पनि देखाउन चाहेँ 1120वटा, जम्मा चाहिँ 1120 जना योपालि तपाईँको चाहिँ सिलेक्सन हुनेछन् विद्यार्थीहरू है, त्यो 30वटा कलेजमा है। अनि त्यसपछि गएर चाहिँ आह्वान गरेकोमा त्यति धेरै विद्यार्थीहरूले आवेदन दिएका छन्। विद्यार्थीहरूले त आवेदन त टन्न दिएका छन्, तपाईँलाई थाहा नै छ, माथि त अब हेडलाइनमा पनि मैले भने। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि उक्त कोठामा सशुल्क अध्ययन गर्न करिब 7,500 छात्रवृत्तिमा अध्ययन गर्ने 2000 भन्दा बढी विद्यार्थीले आवेदन दिएको सिटिभिटीका परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। अब यस्तो के छ भन्दाखेरि सशुल्क अध्ययन गर्न भनेको चाहिँ अध्ययन गर्न करिब 7,500 र छात्रवृत्तिमा अध्ययन गर्ने 2000। हाम्रो चाहिँ पूर्ण शुल्कतर्फ चाहिँ 7000 विद्यार्थीजना उसले चाहिँ पढाउने छ यो पालिको नर्सिङ हाम्रो कलेजहरूले, अर्थात् नर्सिङ विषयवस्तुले है। सशुल्कमा चाहिँ भनेको पैसा तिरेर 7000 जना पढ्ने छन् भने 2000 भन्दा बढी विद्यार्थीहरूले चाहिँ यसमा चाहिँ छात्रवृत्तिको लागि चाहिँ निःशुल्क छात्रवृत्तिको लागि 2000 भन्दा बढी विद्यार्थीले आवेदन दिएका छन् भनेको छ। त्यसपछि गएर मङ्गलबारसम्म आवेदन दिने म्याद थियो, सबैलाई थाहा छ 28 गतेसम्म आवेदन दिने म्याद थियो। आवेदनको अन्तिम मिति रुजु गर्ने काम बाँकी नै रहे पनि करिब 10,000 विद्यार्थीहरूले आवेदन दिएको परीक्षा नियन्त्रण कृष्ण केसीले जनाए। अब तैपनि अहिले आवेदन चाहिँ सम्पूर्ण डिटेल हेर्ने अर्थात् के छ आफ्नो सम्पूर्ण डिटेलहरू हेर्न नभ्याए तापनि समथिङ 10,000 विद्यार्थीहरूले आवेदन फारम भरे भन्ने कुराहरू चाहिँ जे होस् पूर्णता पुष्टि भइसकेको छ। यसै गरी अलिकति तल सारे मैले। गत शैक्षिक सत्रसम्म 109वटा शिक्षण संस्थामा पहिला चाहिँ जम्मा विद्यार्थी कति शिक्षण संस्था कति रहेछन् त त्यो पनि अलिकति थाहा पाइहाल्नुहोस्। त्यो थाहा पाउनुको लागि चाहिँ गत वर्ष तपाईँको रहेछ अलि सरी अलिकति उ भएछ। जम्मा गत वर्ष भनेको 109वटा शिक्षण संस्थामा 4600 कोठामा विद्यार्थी अध्ययन गर्थे। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ 4000 विद्यार्थी अध्ययन गर्थे भनेपछि अहिले यो वर्षमा चाहिँ जम्मा 1000 विद्यार्थी अध्ययन गर्ने सामान्य क्यालकुलेसन गर्दाखेरि भनेपछि अहिले 3000 विद्यार्थी त यत्तिकै घट्ने भए है। भने चिकित्सा शिक्षा ऐनको प्रावधान अनुसार यसपटक 100 शैय्याको आफ्नै अस्पताल भएका र स्नातक तहमा नर्सिङ अध्यापन गराउन बाहेक 30वटा शिक्षण संस्थामा मात्रै भर्ना आह्वान गरिएको छ। योपालि सबैलाई थाहा छ कि जम्मा 30वटा कलेजहरूमा चाहिँ भर्ना आह्वान गरिएको छ, बाँकी कलेजहरू सम्पूर्ण कटौती गरिएको छ, जसले गर्दा आवेदन दिने विद्यार्थीहरूको सङ्ख्या र पढ्न पाउने कोठामा पनि घटेको हो। अहिले त्यो त सम्पूर्णलाई सामान्य जानकारी नै थाहा नै छ। यसअघि 20,000 हाराहारीमा विद्यार्थीहरूले आवेदन दिने गर्थे। योभन्दा पहिला चाहिँ 20,000 जना समथिङ विद्यार्थीहरूले चाहिँ भर्ना आवेदन दिन्थे र पढ्ने भनेको समथिङ तपाईँको चाहिँ 6,000 जना समथिङ हुने थिए भन्ने कुराहरू छ। सिटिभिटीले 3 महिना अगाडि ढिला गरी आवेदन खुला गरेका कारण पनि आकांक्षीको सङ्ख्या घटेको अनुमान गरिएको छ। अब चाहिँ नर्सिङको फर्म खुल्दैन के हुँदैन भन्ने विद्यार्थीको चाहना अनुरूप उनीहरूले अहिले योपालि चाहिँ पहिला नै अरूमा फर्म भरेर अरू नै पढ्न थालिसके भन्ने पनि उसको एक हिसाबले नर्मल जे होस् उसले एउटा शङ्काको विषयवस्तु लगेको छ त्यसलाई। अब यसमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अर्को कुरा मैले यसमा अझै पनि नोटिसहरू कायम कन्टिन्यू छौँ हामी है। एचए फार्मेसी ल्याब लगायत विषयको एक महिना अघि नै पठन पाठन सुरु भइसकेको छ। एचए फार्मेसी मात्रै होइन कि इन्जिनियरिङ, एग्रिकल्चर, हेल्थ जे जति विषयहरू छ नर्सिङ बाहेकको सम्पूर्ण एक महिना अघि नै पढाइ सुरु भइसकेको छ। अब त्यस्तै उस्तै पऱ्यो भने त हाम्रो यो स्पेसियल स्कलरसिपको त रजिस्ट्रेसन फर्म पनि खुलिसक्यो। अब चाहिँ केही समयपछि त यो अरू हाम्रो फुल पेमेन्ट अनि स्कलरसिप दुइटैतर्फको योभन्दा नर्सिङ बाहेकका त अब तुरुन्तै हाम्रो रजिस्ट्रेसन फर्म पनि खुलिहाल्नेछ, त्यो पनि छ। 100 शय्याको अस्पताल नभएका र स्नातक तहमा पनि नर्सिङ पढाउँदै आएका शिक्षण संस्थामा भर्ना लिने कि नलिने विवादका कारण सिटिभिटीले ढिला गरी आवेदन खुलाएको थियो। अब चाहिँ किन ढिला भयो भन्ने कुराहरूमा पनि त्यो भन्ने कुराहरूमा पनि एकचोटि यहाँनिर एउटा कुरा राखेको छ। यो 100वटा आफ्नै अस्पताल नभएका 100वटा बेड जुनहरू छ त्यो चाहिँ आफ्नै अस्पताल नभएका कलेजमा पनि पढाउन दिने अथवा नदिने, यो दुईटा कुरामा अलिक कन्फ्युजन भयो र अब अन्तिममा चाहिँ त्यो कलेजमा पढाउन नपाउने भन्ने उसले चाहिँ मापदण्ड लगेर उसले चाहिँ 30वटा कलेज 45वटा कलेजमा खुलायो, पुनः 15वटा कलेजमा पनि पछि चाहिँ काटेर जम्मा 30वटा कलेजमा मात्रै यो वर्ष नर्सिङको भर्ना खुलायो है। सिटिभिटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारी, सदस्य सचिवको जीप नारायण काफ्ले लगायत पदाधिकारी ऐनले तोकेको मापदण्ड नपुगेका शिक्षा संस्थामा अब चाहिँ अलि यहाँबाट मैले अलिकति सुरु गर्न चाहेँ। पदाधिकारी ऐनले तोकेको मापदण्ड नपुगेका शिक्षा संस्थामा पठनपाठन गराउन पाउनुपर्ने अडानमा छन्। ढिला गरी भर्ना खोलिएका कारण आकांक्षीको सङ्ख्या घटेको सदस्य सचिव काफ्लेले जनाए। विद्यार्थीहरूले अरू नै विषय रोजे होला, कतिपय विदेशी पढ्न गए होला भन्ने अनुमान गरेका छौँ, उनले भने। अलिकति मैले तल सारेर देखाएँ। अब यसमा छ मुख्य विषयवस्तुहरू पनि है।
ऐनको मापदण्डका कारण सुदूरपश्चिम र कर्णाली प्रदेशका कुनै पनि शिक्षण संस्थाले पिसिएल नर्सिङ पठन पाठन गराउन नपाउने भएका छन्। यो त मैले अघि नै पनि भने कि अब यो वर्षमा सुदूरपश्चिम र कर्णाली प्रदेश यो दुईटै प्रदेशमा छैन है। यस्तो यो हाम्रो 100वटा आफ्नै बेड भएका उहरू अस्पतालहरू नभएका कारण कर्णाली र सुदूरपश्चिममा पढाइ हुने छैन। बाँकी रहेका 5वटा प्रदेशमा मात्र पढाइ हुनेछ, जम्मा 30वटा कलेजमा। ऐनले 100 शय्याको आफ्नै अस्पताल सञ्चालन भएका शिक्षण संस्थाले एकमात्र नर्सिङ पढाउन पाउने व्यवस्था गरेको छ। कर्णाली र सुदूरपश्चिम 100 बेडको अस्पताल रहेका शिक्षण संस्था नभएका उनले जनाए। अप्ठ्यारो अवस्था आएका छ, के गर्ने भनेर शिक्षा मन्त्रालय र चिकित्सा शिक्षा आयोगसँग पनि छलफल गरिरहेका छौँ उनले भने। अब के भनेको रहेछ त अलिकति त्यसलाई पनि ख्याल गरौँ। गत वर्ष कर्णालीको 1 र सुदूरपश्चिमका 7 शिक्षण संस्थामा पिसिएल नर्सिङ पढाइ हुन्थ्यो। योभन्दा अघिल्लो वर्ष कर्णालीमा चाहिँ कतिजनाको पढाइ हुन्थ्यो भन्ने कुराहरू पनि यहाँ नै रहेछ। गत वर्ष कर्णालीको 1 र सुदूरपश्चिमका 7वटा कलेजहरूमा पढाइ हुने रहेछ। अहिले यो 8वटा कलेजहरू पूर्ण रूपमा बन्द भइसके। 50 बेडको अस्पतालसँग सम्झौता गरेर 20 जनाको दरबन्दीले विद्यार्थी पढाउँदै आएका थिए। यिनीहरूले 20 जना पढाउँदै आइरहेको रहेछ। योभन्दा पहिला सिटिभिटीले यसअघि आफ्नै अस्पताल नभएका शिक्षण संस्थालाई पनि 100 र 50 बेडका अन्य अस्पतालसँग सम्झौता गरी अध्यापनको अनुमति दिँदै आएको थियो। योभन्दा पहिला चाहिँ के रहेछ भन्दाखेरि सिटिभिटीले चाहिँ 50वटा आफ्नै बेड भए पनि हुने र 50वटा चाहिँ अन्य कुनै पनि सरकारी अस्पतालसँग सहकारी गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ गरेको छ भने पढ्न पाउने भनेर योभन्दा पहिला चाहिँ उसले भनेको रहेछ। तर योपालि चाहिँ 100वटा आफ्नै हुन पर्यो भन्ने कारणले गर्दा सुदूरपश्चिम र कर्णाली प्रदेश यो वर्षबाट नपढाउन पाउने भएका हुन्। आएको थियो। आफ्नै अस्पताल नभएका कारण सुदूरपश्चिम र कर्णाली प्रदेश कुनै पनि शिक्षा संस्थामा भर्ना प्रक्रिया सुरु नभएको सिटिभिटीले जनाएको छ। यो त सिटिभिटीले जनाउनु भन्दा पनि यो सम्पूर्णलाई थाहा नै छ होला है। थाहा छैन भने पनि अब थाहा पाउनुहोस्। कर्णाली र सुदूरपश्चिममा यो वर्षबाट पढाउन नपाउने भएका छन्। अर्को वर्ष पढाउन पनि सक्छ यो वर्षबाट भन्ने कुराहरू अब बन्दै भएको भन्न सकिनँ। किन भन्दाखेरि अर्को वर्ष के थाहा त उसले पुनः 100वटा आफ्नै बेडहरू सञ्चालन पो गर्छ कि है। त्यही भएर चाहिँ पढाउन पनि सक्छ अर्को वर्षबाट, तर यो वर्ष चाहिँ छैन। यति कुरालाई ख्याल गर्नु होला। अब यसमा भनेको छ सिटिभिटीले सुरुमा 45वटा शिक्षण संस्थामा भर्ना खोलेको थियो। तीमध्ये 15वटा शिक्षण संस्था विश्वविद्यालयबाट सम्बन्धन लिएर स्नातक तहमा नर्सिङ पढाउँदै आएका मेडिकल कलेज थिए। आयोगले स्नातकमा नर्सिङ पढाउन मेडिकल कलेजमा पिसिएल नर्सिङ अध्यापन नगराउन निर्देशन। यो 45वटा कलेजमा सबैभन्दा पहिला निर्देशन दिएको थियो, सबैलाई थाहा छ है। 45वटा कलेजमा पहिला निर्देशन दिएको थियो। यो मध्ये चाहिँ 15वटा कलेजहरू चाहिँ के रहेछ भन्दाखेरि हाम्रो चाहिँ ब्याचलर नर्सिङ अर्थात् स्नातक तहको हाम्रो पिएचडी भन्छ त्यसलाई, त्यो पढाउने शिक्षण संस्थाहरू रहेछन् 15वटा है। अब भएपछि 30वटा कलेज पुनः बाँकी रहे। अब चाहिँ त्यो 30वटा मध्ये चाहिँ के के थिए भन्ने कुराहरू छ। निर्देशन सिटिभिटीले सुरुमा, अलिकति मैले तल सारेँ, निर्देशन यहाँ पुगिसकेका छौँ है। आयोगको निर्देशनपछि सिटिभिटीले 15वटा भर्ना स्थगित गरेर 30वटा मात्रै आवेदन दिएको हो। यो सबैले अलिकति मैले भने पहिला 45 थिए, पुनः 15वटा गएर बाँकी अहिले रहेका भनेका 30वटा कलेजमा मात्रै हो। नर्सिङ कलेजका सञ्चालक केएन शर्माले ऐनको व्यवस्थापनका कारण नर्सिङ पढ्न चाहने विद्यार्थी वञ्चित भएका गुनासो गरे। अहिले त वञ्चित भए सबैले थाहा छ। ऐनमा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधारको उद्देश्यले आफ्नै 100 बेडको अस्पताल चाहिने र प्रमाणपत्र स्नातक तहमा एउटै शिक्षण संस्थाले नर्सिङ पढाउन नपाउने व्यवस्था गरेको थियो है। अब यस्तो गरी अलिकति तल सारे, यसमा चाहिँ 30वटा शिक्षण संस्थामा आवेदन दिने विद्यार्थीलाई एससी परीक्षाको मेरिटका आधारमा नर्सिङको भर्ना लिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। भर्ना खुलेका मध्ये 26वटा संस्थामा 40 जनाको दरले विद्यार्थी भर्ना अलिकति पढ्न पाउने कोठा तोकिएको एकछिन है त साथीहरू, ल कोठा तोकिएको छ भने 4वटामा 20 जनाको दरले कोठा छुट्याएको छ। मैले अघि भनेको नि, नत्र चाहिँ यदि हाम्रो 30वटै कलेजमा 40-40 जना विद्यार्थी पढाउने हो भनेपछि कति हुन्छ? 1200 हुन्छ सामान्य क्यालकुलेसनमा। तर चाहिँ के रहेछ भन्दाखेरि यो 26वटा कलेजमा चाहिँ 40 जना पढाउन पाउँछ योपालि भने 4वटा कलेजमा चाहिँ 20-20 जना पढाउन पाउने रहेछ कि। त्यही भएर चाहिँ हाम्रो समथिङ 11,000 पुगेको रहेछ। अब अलिकति तल छ, शिक्षा मन्त्री देवेन्द्र पौडेलको अध्यक्षतामा बसेको सिटिभिटीको बैठकले मापदण्ड पुगेका शिक्षा संस्थामा मात्रै भर्ना खोल्ने निर्णय लिएको थियो। शिक्षा मन्त्रालयका प्राविधिक शिक्षा महाशाखाको सदस्य सचिव हरिप्रसाद लम्सालले नर्सिङको पठन पाठन र भर्ना आयोग सिटिभिटीको क्षेत्राधिकारको विषय, एकछिन अलिकति मैले सानो गरेँ है।
यहाँ अलिकति यहीँ पुगिसकेका छौँ हामी। क्षेत्राधिकारको विषय भएको जनाए। ऐनले नै व्यवस्था गरेको कुरामा मन्त्रालयको कुनै भूमिका छैन। उनले भने यस विषयमा कुनै छलफल पनि भएको छैन है। अब त्यसपछि गएर यसमा तल अन्तिममा रहेको छ, सिटिभिटीले भने अस्पताल नभएका शिक्षण संस्थालाई 100 बेडको अस्पताल बनाउन प्रोत्साहन गर्ने भन्दा पनि ऐन नै परिवर्तन गर्नुपर्ने भन्दै चलखेल गर्दै आएको छ। उक्त व्यवस्था बदल्न मन्त्री परिषद समेत प्रस्ताव पठाए पनि कुनै निर्णय भएको छैन भनेर आजको चाहिँ यो हाम्रो टुडे हाम्रो नर्सिङको अपडेट हामीले चाहिँ कान्तिपुर समाचारबाट साभार गरेका हौँ है। मैले कान्तिपुर समाचारमा यो नोटिस देख्ने बित्तिकै मैले साभार गरेको हो। त्यसमा चाहिँ मैले फोटा खिच्दाखेरि अलिकति समस्या अर्थात् अलिकति राम्रो नबुझिने भएका कारण मैले यो हाम्रो जुन समाचार छ यो समाचारलाई नै मैले स्क्रिनसट गरेर मैले पिडिएफ बनाएको हुँ। यदि तपाईँलाई यो पुरै नर्सिङको समाचार तपाईँले अध्ययन गर्न मन छ, स्वयं अध्ययन गर्न मन छ, हुन त मैले यो भिडियोमा सम्पूर्ण जानकारी गराएँ, तर पनि तपाईँले अझै पनि कौतूहलताको विषय अर्थात् तपाईँले आफै स्वयं अध्ययन गर्ने चाहना भए त मैले तल मेरो डिस्क्रिप्सन बक्समा मेरो फेसबुक आइडी र इन्स्टाग्राम आइडी पठाएको लिङ्क राखिदिएको छु। त्यसमा मलाई एड गरेर मलाई म्यासेज पठाउन सक्नुहुनेछ। मलाई यो नर्सिङको एकचोटि पिडिएफ अध्ययन गरौँ न भन्ने तपाईँको चाहना छ भने मलाई त्यसमा मलाई म्यासेज पठाउनुहोला। मैले तपाईँले जस्ताको त्यस्तै यो पिडिएफ तपाईँले उपलब्ध गराइदिनेछु। साथीहरू, आजको यो भिडियोमा रहेर हामीले नर्सिङको आजको नयाँ अपडेट के थियो त त्यसको बारेमा सम्पूर्ण कुराकानी गऱ्यौँ। लाग्छ तपाईँले बुझ्नुभयो, अझै पनि बुझ्नु भएन एकचोटि भिडियोलाई पुनः हेर्नुहोला। अझै पनि बुझ्नु भएन भने समस्याको कुरा छैन, एउटा कमेन्ट छोड्नुहोला, मैले जस्ताको त्यस्तै रिप्लाई गर्नेछु। अब तपाईँको चाहिँ यो नर्सिङको विषयवस्तुको बारेमा के छ तपाईँको चाहिँ तपाईँको मनमा कौतूहलता र तपाईँले यो नर्सिङको विषयमा भन्न चाहेको तपाईँको मनमा एउटा प्रश्न के छ त, त्यो प्रश्न पनि तल कमेन्ट बक्समा नछोड्नुहोला। तपाईँले त्यो गरेको प्रश्न के कतिको चाहिँ नर्सिङको विषयवस्तुलाई अलिकति ठेस लाग्न सक्छ त, त्यो पनि अलिकति आधिकारिक हुनेछ। त्यही भएर तपाईँले एउटा कमेन्ट छोड्न नबिर्सिनुहोला। र तपाईँले चाहिँ परेको समस्या मेरो तल मैले मेरो राखेको छु, मैले फेसबुक आइडी र इन्स्टाग्राम आइडी, त्यसमा जोइन भएर मलाई पनि त्यो जुन तपाईँको समस्याको समाधानको विषयवस्तु म उपलब्ध गराउनेछु। तपाईँले त्यो समस्या मलाई भन्न नबिर्सिनुहोला। आजको भिडियो यति नै। छुटिनु पूर्व एउटा रिक्वेस्ट, अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा राख्न नबिर्सिनुहोला। तपाईँले गरेको एउटा लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै यस्तै फरक फरक किसिमका भिडियोहरू बनाउन एकदमै हौसला मिल्नेछ। साथीहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ साथीहरू। नमस्कार।